भेलुबाजे सुत्नु भएको अवस्था। तपाईँ फोटो पनि खिच्न लाउनु दाइ।
म यो सबै खिचौँ भने
भेलुबाजे हेलो हेलो, तपाईँ घर कहाँ हो? तपाईँ कहाँ आउनु भएको? घर सुत्नु भएको? हेलो। हजुर ल।
भेलुबाजे कार्यक्रममा सुत्नु भएको आज।
कार्यक्रममा मजाले सुत्नु भएको छ। उहाँको निद्रा सायद यही कार्यक्रममा सकिन्छ होला सुतेर। घर गएर के काण्ड गर्ने पनि थाहा छैन। आज निद्रा यहीँ पुर्याउने विचार गर्नुभएको छ उहाँले। उहाँले आफ्नो घर जस्तो सम्झिनु भएको कार्यक्रमलाई।
त्यही होला।
उहाँलाई मजा आइरह सुत्न।
अहिले हामी कार्यक्रम गर्दैछौँ, पुग्नुहोस् त, कार्यक्रम गर्दैछौँ अहिले।
के भयो?
त्यही भएर अनि सबै दिदीबहिनी दाजुभाइ भेला भइदिनुहोस् भनेर मैले अनुरोध गर्दैछु। र हामी अहिले रमाइलो गरेर हाँसो गरेर बिराबानी हुने भनेर मैले अनुरोध गर्दैछु भनेर मैले त्यसरी म कसै मेरो त नाम नै मिनबहादुर बुढा मगर हो, भेलुबाजे भन्छन् तर अब भेलुबाजे भनेपछि त अब कुराकानी सिद्धियो। त्यही भएर अनि त्यही भएर अनि नेपालको राष्ट्रिय चरा कुन हो? होइन, राष्ट्रिय चरा हाम्रो प्रचण्ड सर हुनुहुन्छ। त्यही भएर अनि हामी काठमाडौँ गएर कतिचोटि काठमाडौँ गयो, कतिचोटि भेट भयो। त्यही भएर अनि राष्ट्रिय चरा भन्नाले त मैले यसो सोचेँ होइन, कामले त कामले नै, अब त्यही भएर अनि ल ल ल ल ल ल धन्यवाद धन्यवाद।
काम्नु भएको त
राम्रो होइन पुग्नुहोस् त, राम्रै गरेर भाषण गर्नु होला भनेर म अनुरोध गर्दछु।
धन्यवाद हाम्रा भाइरल भेलु बाजेलाई। हामीले उहाँबाट धेरै सहयोगको अपेक्षा गरेका छौँ र यसै गरिकन हाम्रो प्युठान नगरपालिका वार्ड नम्बर 5 का हाम्रा युवा नेता विद्यार्थी भाइले यो ऐतिहासिक सरानाच फलोस् फुलोस् भन्ने उद्देश्यका साथ रु 250 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई लामो तालीले स्वागत गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बहादुर सुनारजी,
भन्नु कि नाच्नु के नाच्नु?
हामी अब यहाँ हामीले मञ्चको झुम्री समाज युवा साथीहरूले जुन आफ्नो कार्यक्रम सञ्चालन गर्ने उद्देश्य राख्नु भएको छ, त्यसैले हामी हाम्रो सरानाच लगाएर हामी तल जानेछौँ र त्यसै गरिकन हाम्रा समाजसेवी बुद्धिजीवी प्युठान नगरपालिका वार्ड नम्बर 5 निवासी श्री चान्दलाल सुनारजीले सहयोग स्वरूप रु 250 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई लामो तालीले स्वागत गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। चान्दलाल सुनार प्रदान गर्नुभएको छ, उहाँलाई लामो तालीले स्वागत गर्न म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र त्यसै गरिकन हाम्रा समाजसेवी बुद्धिजीवी युवा नेता शिक्षक अब चाहिँ हाम्रो गाउँमा आउँदै हुनुहुन्छ हाम्रो टङ्केश्वर न्यौपानेज्यू। उहाँले चाहिँ यो ऐतिहासिक सरानाच फलोस् फुलोस् भन्ने कामना सहित रु 505 रुपियाँ प्रदान गर्नुभएको छ टङ्केश्वर न्यौपानेज्यूले। उहाँलाई लामो तालीले स्वागत गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु टङ्केश्वर न्यौपानेज्यू। टङ्केश्वर न्यौपाने खै टङ्केश्वर। त्यसै गरिकन अब हामी युवा झुम्री समाज युवाका साथीहरू धेरै आत्तिनु भएको छ।